कहिलेकाहीँ कोही गाउँले साथीहरू आउँथे, कोही आफ्नो अङ्कलहरू, कोही नातेदारहरू आउँथे। अब उहाँहरू आउनुहुन्थ्यो, सायद अब मर्ने हो यो, भेटेर आउँ भनेर आउनुहुन्थ्यो होला। उहाँको कुरा सुन्दाखेरि मलाई झन् एकदमै भित्रबाट लाग्थ्यो होइन, म भित्रभित्रै एकदम टुट्थेँ, झन्झन टुट्थेँ, झन्झन टुट्थेँ। मैले जोडेको सानो सानो एउटा त्यो सपनाहरू, बाँच्ने सपनाहरू फेरि भताभुङ्ग हुन्थ्यो। उहाँहरूको कुराले यस्तो लाग्थ्यो, अब त धेरै दिनको पाहुना छैनस् त जान्छस्, त्यस्तो खालको त्यो फिल मलाई हुन्थ्यो उहाँको कुराले। बा निकै एकदमै हो, मलाई झन् एकदमै अब चाहिँ होइन कता कता त्यस्तो हुन्थ्यो।
उत्साह होइन कि एकदम झन्
त्यो दिन पनि मैले भोगेको छु। अनि त्यसपछि अब हुन त अहिले यो आधुनिक जमानामा, यो 21औँ शताब्दीमा मान्छेहरूले धेरै कुराहरूलाई अब रूढिवादी परम्परा भन्छन्, धेरै भन्छन्। तर म अहिले यहाँ दिनेश एफएमको लाइभमा बसेर अहिले भन्दैछु, म जब धामीकोमा पुगेँ, धामीको झारफुक र धामीले दिएको औषधिले मलाई एकदमै जादुमय बनायो।
शरीर
मेरो यो घाउहरू यत्रो, यो हड्डीहरू देखिने प्वालहरू बिस्तारै राम्रो हुँदै गए। म बिस्तारै आफूलाई अलिअलि महसुस गर्न लागेँ। मेरो कपालको झुसहरू, जो म कपाल खसे झुसहरू आउन थाले। मलाई एकदमै दिनका दिन अलिअलि इनर्जेटिक, म केही राम्रो भइरहेको छु भन्ने खालको फिलिङ भयो। साइकलमा कसरी आउनु भन्नुभएको क्वेसनको म अब जवाब दिन्छु। जब म एकदमै त्यस्तो अवस्थामा थिएँ, म त एकदमै भित्रबाट त म त इनर्जेटिक, म भित्रबाट टुटेको थिएन। बाहिर मेरो शरीर कमजोर भए पनि मेरो जो एउटा अठोट थियो, मेरो जो एउटा मन थियो, मेरो जो एउटा कन्सन्ट्रेसन थियो, नयाँ जीवन म यो मर्दैन म यति चाँडै भन्ने जो एउटा त्यो तागत थियो, त्यो तागतलाई मैले कन्टिन्यू गर्नको लागि मैले गुगल, त्यो बेलामा अब नेट त्यति राम्रो हुन्थेन, मेरो गाउँमा एनसेलको हल्का टावर आउँथ्यो। अनि मैले विदेशबाट आउँदाखेरि ल्याएको मसँग त्यो बेलामा जिपिएस चल्ने मोबाइल, जिपिआरएस चल्ने मोबाइल थियो। मैले त्यसमा गुगलबाट सर्च गर्थेँ how to recover life भनेर होइन, how to recover after paralysis भनेर मैले सर्च गर्थेँ। र मलाई गुगलले दुईवटा अप्सन दियो, या स्विम गर या त साइकल चला।
या त साइकल
अब स्विमिङ त त्यो बेलामा सम्भवै थिएन।
उसरी नभयो
अहिले नै धेरै कम स्विमिङ पुलहरू छ, त्यो पनि एकदमै हाई उमा छ। अब खुटिया खोलामा पानी बर्खामा मात्रै हुन्थ्यो, स्विमिङ गर्ने साध्य थिएन। र मैले साइकल रोजेँ किनभने म बचपन मेरो साइकलमै बितेको हुनाले म साइकल चलाउन सक्छु भन्ने मलाई एकदमै कन्फर्म थियो। त्यसले गर्दा
भनौँ उपमहानगरपालिका त्यो किसिमले तपाईँले लिड गर्नु पऱ्यो भने एउटा मात्रै काम म यो चाहिँ गर्थेँ भन्ने चाहिँ के लाग्छ तपाईँलाई? एउटा काम बढी होइन, एउटा
म एज अ साइक्लिस्ट भएको हुनाले यदि म त्यो अवसर पाएँ भने यो समाजमा भएको एउटा जति पनि ठाउँहरू छ, त्यो ठाउँहरूलाई एउटा यो ठाउँको युवाहरूलाई एक बनाएर, एक ढिका बनाएर यस्तो टिम बनाउँथे जुन टिमले एउटा चुट्की बजाउने बित्तिकै सिस्टमै चेन्ज गरिदियोस्। त्यो जे पनि गर्नु, जे पनि पोजिटिभ हामीलाई गर्नुपर्ने हुन्छ, युवाले चाह्यो भने जे पनि हुन्छ। सामान्य एउटा एकदमै वैज्ञानिक तरिकाले तपाईँको त्यो बाटो बनाउनुहोस्, विकास हुनुपर्छ, बिजुली बत्ती पुग्नुपर्छ, सबै चिज टेलिफोनहरू पुग्नुपर्छ, गाडी मोटर पुग्नुपर्छ भन्ने मान्यता म पनि राख्छु। तर अहिले जो यो
डोजर किन्यो खन्यो
डोजर र जेसिबीको ड्राइभरहरूलाई जो इन्जिनियर बनाएर एउटा डाँडा काँडामा छोडिदिनु भएको छ, त्यो चाहिँ नगरिदिनु होला। अब त्यो बाटो 60-65 म्याक्सिमम् उकालो भनेको 60 देखि 65 डिग्रीको एङ्गलसम्म, 80-95 डिग्रीमा त्यो बाटो काटेको हुन्छ, त्यहाँ चढ्दै चढ्दैन क्या त्यो जेसिबी चढ्छ, जेसिबीले त्यो बाटो बनाइदिन्छ क्या, त्यो चाहिँ बेकार हो।
चढ्दै चढ्दैन बनाइदिन्छ, बेकार
अनि विकास भएको छ, हामीले बाटा बनाएको छ भनेर ठुल्ठुलोहरू नाराहरू लाउँछन्। तपाईँ गएर आफै गाडी चलाएर त्यो बाटोमा जानुहोस्, तपाईँको गाडीले तान्छ कि तान्दैन, त्यसपछि मात्रै तपाईँहरू बाटो बनेछ कि बनेछ छैन भन्नु होला।
तान्दैन भन्ने। आदरणीय श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम। मलाई आज प्रविधिबाट साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। आज पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बिचको एक घन्टाको यो समयमा हुनेछौँ, तपाईँको बिहानीसँग जोडिनेछौँ दिनेश एफएम 93.8 मेगाहर्जको माध्यमबाट भने त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजबाट पनि संसारभरि नै लाइभ तपाईँहरूसँग हुनेछौँ हामी। अनलाइनका विभिन्न माध्यमहरू छन्, हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि संसारभरि नै तपाईँहरू यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यो जानकारी पनि मैले तपाईँलाई गराएँ। आजको दिनमा पनि हामी नियमित दिन जस्तै एकजना अतिथिसँग कुराकानी गर्दैछौँ। अतिथि को हुनुहुन्छ त भनेर तपाईँलाई म एकैछिनपछि जानकारी गराउँछु। त्योभन्दा पहिला एउटा अनुरोध गर्छु, यदि फेसबुक लाइभ हेरिरहनु भएको छ भने पक्कै पनि एउटा सेयर होइन, आफ्नो साथीहरूलाई यो हाम्रो आजको विमर्श पुर्याइदिनका लागि सहयोग गर्न सक्नुहुन्छ, त्यो माया सद्भाव देखाउन सक्नुहुन्छ भनेर पनि मैले एक किसिमको भनौँ न तपाईँलाई आग्रह गरेँ, अनुरोध गरेँ। र त्यसै गरेर चाहिँ कार्यक्रमको विषयमा भन्नुपर्दा हामी शुक्रबार बाहेक हप्ताको हरेक दिन तपाईँहरूसँग हुने गर्छौँ, तपाईँको बिहानीसँग जोडिने गर्छौँ। फेरि आज त सोमबार परेको छ, बिहानीको समयमा छ, धेरै जस्तो पाठ पूजाको लागि मन्दिर दाउन्ने, अनि त्यसपछि चाहिँ भनौँ न एक किसिमले यो अहिलेको साउन महिनाको चाहिँ भनौँ परिवेशमा छौँ। आजको सोमबारको दिनमा धार्मिक बनिरहने कोसिसमा तपाईँ हुनुहुन्छ होला भने हरेक दिन धार्मिक चाहिँ रहिरहनुहोस् भनेर त्यो पनि मैले तपाईँहरूलाई भने। हुन त तपाईँको निजत्व हो, यो विषयमा बढी बोलिनँ मैले। अब भने ढिला नगरिकन आज हाम्रा अतिथिहरूको विषयमा तपाईँलाई म जानकारी गराउँछु। अरू चाहिँ हटाइदिउँ, अतिथि मात्रै हामीसँग हुनुहुन्छ आज भरत विक्रम शाहजी। उहाँ साइकल यात्री हुनुहुन्छ, समाजिक अभियान्ता भनेर पनि उहाँलाई भनौँ एक किसिमको ट्याग लागिसकेको छ। तपाईँहरूले पनि चिन्नुहुन्छ होला यो विश्वास लिएर। अब यदि पहिला चिन्नुहुन्थेन भने आज पक्कै पनि तपाईँहरूले उहाँको विषयमा थाहा पाउनु नै हुनेछ आजको विमर्शबाट। ढिला नगरिकन उहाँलाई मैले कार्यक्रममा स्वागत गर्ने अनुमति चाहे। भरतजी, स्वागत छ कार्यक्रममा। नमस्कार।
धन्यवाद, धन्यवाद सर, धन्यवाद।
साइकल यात्रामै हुनुहुन्छ, सकियो हिजो अस्तितिर पनि थियो सायद हो?
जिन्दगी नै साइकल यात्रा भइसकेछ, राम्रो छ। सुदूरपश्चिममा साइक्लिङको एउटा माहौल बन्दैछ, खुसी लाग्छ एकदमै। एकदमै साइक्ले परिवार बढ्दै गइरहेको छ हाम्रो, एकदमै ऊर्जावान नयाँ नयाँ साइक्लिस्टहरू हामीसँग जोडिँदै हुनुहुन्छ। खुसी छु एकदमै। सुदूरपश्चिम साइकलमै हुँदैछ।
साइकलमा छ। अब थोरै तपाईँको व्यक्तित्वबाट सुरु गरौँ होला, अरू बढी कुराकानीहरू हाम्रो बिहानीको यो समयमा रमाइला गफगाफहरू त सधैँ छन्, तर त्योभन्दा पहिला थोरै एउटा उत्प्रेरणात्मक पनि हुन्छ र यो क्षेत्रमा तपाईँ जति बेला साइक्लिङ सुदूरपश्चिममा त्यो पनि त्यतिखेर बिरलै मान्छेले साइकललाई यति भनौँ न प्रतिष्ठाका साथ लिने होइन, त्यो किसिमको परिवेश थियो। तपाईँपछि साइक्लिङमा भनौँ न त्यो तरिकाले लागिसकेपछि फेरि नयाँ पुस्ताले एकदम रुचाइरहेको क्षेत्र र अग्रजले पनि ए ठिक रहेछ नि, राम्रो रहेछ भन्ने किसिमको चाहिँ त्यो दृष्टि बनाइसकेको स्थिति छ अहिलेको समयमा। त्यसैले तपाईँ यो साइक्लिङ भनौँ न यो साइकलको क्षेत्रमा साइकलसँग यति मोह, यति प्रेम, यति प्रगाढ सम्बन्ध चाहिँ कसरी स्थापित हुन पुग्यो?
सर्वप्रथम त अब म एउटा तराईमा जन्मिएँ, तराईमा हुर्किएँ। गोदावरी नगरपालिका 8 साबिकको हाम्रो शिरपुर गाविस वार्ड नम्बर 7 मा मेरो जन्म भयो। हामी एकदमै गाउँले जीवनमा हुर्कियौँ। हाम्रो साधनको स्रोत भनेको खालि साइकल मात्रै थियो। हाम्रो स्कुल जानेदेखि लिएर हाम्रो बजार आउनेदेखि लिएर हाम्रो किनमेल गर्न जाने, हरेक मिल जाने हरेक काममा हामीले साइकलहरू प्रयोग गर्थ्यौँ, जो हाम्रो बुवा को पालादेखि मैले देख्दै आएको छु। र प्राय गाउँका धेरै मान्छेहरू साइकल चढ्नुहुन्थ्यो। त्यो बेला साइकल आफैमा एउटा प्रतिष्ठाको कुरा थियो। मोटरसाइकलहरू यस्तो गाडी भन्ने कुरा त त्यति बेला थिएन।
त्यति धेरै थिए
साइकल र ट्र्याक्टर बाहेक मैले गाउँमा मेरो बचपनमा मैले केही पनि देखिनँ। अब त्यो बेलादेखि नै हामी साइकलको एउटा रहर थियो, साइकल पारखी थिएँ म। त्यो बेलाबाट म साइकल चलाउँथेँ। त्यो बुवाको साइकलको त्यो कैँचीमा बसेर त्यो साइकल सिकेको मैले अझ पनि ताजा याद छ मलाई। एकदमै रमाइलो थियो त्यो दिनहरू, एकदमै आनन्दमय लाग्थ्यो। कहिलेकाहीँ स्कुलबाट आएर 5 मिनट पनि साइकल यसो पायो भने खडाङ खडाङ त्यो ट्याङ्कीमा बसेर त्यो उमा कैँची गरेर चलाउँदा त्यसको त्यो छुट्टै आनन्द थियो।
फेरि त्यो
हाम्रो जीवन यस्तै चल्दै गयो। हामीले पछि स्कुल लाइफमा साइकलैलाई प्रयोग गरेँ, साइकल चलाएँ। हामी 10 क्लास पढुन्जेलसम्म मैले साइकल चलाएँ। त्यसपछि अलिक ठुलो भइयो। अब कामको सिलसिलामा मैले 2002 को अन्तिमतिर म अरब कन्ट्री कतारमा म गएँ। म त्यहाँ गइसकेपछि मेरो 8-10 वर्षको त्यो बसाइमा मेरो साइकल छुट्यो, मैले साइकल चलाउन पाइनँ। र जब म कतारबाट फर्किएर घर आएँ, अब केही गर्नुपर्छ, अलिकति जम्मा गरेको पुँजीबाट केही सुरु गर्नुपर्छ, आफ्नो देशमै केही गर्नुपर्छ भनेर जब म फर्किएर आएँ, मेरो जिन्दगीमा एउटा नयाँ मोड आयो। म एउटा नामै थाहा नभएको एउटा रोगबाट ग्रसित भएँ, जसको कारणले म 2 वर्षसम्म हस्पिटलाइज भएँ। म दिल्लीको अपोलोमा धेरै उपचार गरेँ। मेरो यो पुरा पाखुराहरूमा प्वाल छ, यहाँ प्वाल छ, प्वाल छ, कपालहरू सबै खसेको, दारीजुङ्गा सबै खसेर एकदम मृत्युको एकदमै कोङ्गाङ्ग परेको शरीर, एउटा मृत्युको शैयामा म पुगेँ। उपचार गर्दा गर्दै, उपचार नपाएर भन्दा पनि उपचार गर्दा गर्दै मेरो बिरामी के हो भनेर पत्ता लागेन। मेरो यो बायोप्सी टेस्टहरू गरेको एब्सेसहरू अहिले पनि यहाँ देख्न सक्नुहुन्छ। मेरो पाखुरामा अहिले पनि डक्टरहरूले काटेर मासु चेक गरेको यो प्वालहरू छ। त्यसो गर्दाखेरि जब म मृत्युको एकदम नजिक पुगेँ, मलाई केही पनि भएन भन्नाले मेरो त्यो रोग नै पत्ता लागेन, रोगै पत्ता लागेन।
रोग नै पत्ता लाग्यो,
डक्टरले भन्छ मेरो रिपोर्टहरू एब्सोल्युटली फाइन, केही पनि आउँदैन, रिपोर्ट एकदम राम्रो छ। अनि आफू चाहिँ मर्ला जस्तो भइसकेँ एकदमै, अब आज हो कि भोलि, कति रातहरू म सुतेको छैन, कति रातहरू होइन। मेरो श्रीमती मसँगै साइडमा हुनुहुन्थ्यो, मैले उहाँसँग पनि कुरा गर्न सकिनँ होइन। उहाँको आँखामा टुलु टुलु हेरेर म रुन्थेँ, मेरो आँसुहरू धरहर बग्थ्यो, भक्कानिन्थेँ म अब सायद अब सकिएँ होइन, यति कलिलो उमेरमा म जाँदैछु, मेरो श्रीमतीको के होला, त्यस्तो विविध कुराहरूले म एकदमै छटपटिन्थेँ एकदमै। त्यस्तो मृत्युलाई एकदम नजिकबाट देखेर आइसकेको मान्छे हो म। जब म अब केही हुँदैन भनेर जब म दिल्लीबाट घर फर्किएँ, घर फर्किएर त्यसपछि पनि म काठमाडौँ गएँ। काठमाडौँ उपचार गर्दाखेरि पनि डक्टरले भन्नुभयो तपाईँ जहाँ हामीले रिफर गर्थे त्यहाँबाट तपाईँ फर्केर आउनु भएको छ, हामीले तपाईँलाई के गर्ने, तपाईँ जुन दिल्ली एपोलोले भनेको छ त्यही अस्पतालको रिकमेन्डेसनमा जुन औषधि छ त्यही औषधि खानुहोस्, त्यसले नै तपाईँलाई राम्रो हुन्छ भन्ने। फेरि म हारेँ त्यहाँबाट। अब किनभने उहाँबाट हारेर म यहाँ आइसकेको मान्छे फेरि दिल्लीबाट हारेर ल त अब यति हो, म घर जान्छु, अब त मृत्यु एकदमै, अब मेरो त मृत्युभन्दा बाहेक कुनै पनि छैन। तर पनि म हिम्मत हारेको थिएन, मलाई भित्रबाट कता कता ऊर्जा आउँथ्यो, म मर्दैन। किनभने म धेरै रातिहरू यस्तो छन् निन्द्रा लागेको हुन्थ्यो, म निदाउँथेन, किनभने मलाई डर थियो म निदायो भने कहीँ म निदाएकै बेला मर्छु कि, त्यस्तो अवस्था। अहिले पनि मेरो यी कुरा गर्दाखेरि मेरो शरीरको यो काँडाहरू जिङ्रिङ्ग फुल्छ, देख्नुहोस् न, तपाईँले फिल गर्न सक्नुहुन्छ। त्यो दिनहरू याद आउँछ, मेरो शरीर पुरै जिङ्रिङ्ग, यी काँडा पुरै फुलिसक्यो होइन। त्यो दिन म बिताएर आइसकेको हुनाले त्यसपछि अब घर आएँ, घर आएर अब के गर्ने त, अब आज हो कि भोलि हो, मर्नु त निश्चित छ, मर्नुभन्दा पहिला हिम्मत त हार्नु हुँदैन, लड्नुपर्छ भनेर म सुत्दैन थिएँ। म त्यही हातखुट्टा अलिअलि लडबड गरेर पनि बाहिर आएर बस्थेँ, म मजाले यताउता हेर्थेँ, म आफूलाई त्यो हिसाबको म जिउन चाहन्थेँ, म हार्न चाहन्थेन। मलाई भित्रबाट लाग्थ्यो म मर्दैन, मलाई मृत्युले लग्नै सक्दैन, त्यस्तो खालको एउटा ऊर्जा आउँथ्यो। कहिलेकाहीँ कोही गाउँले साथीहरू आउँथे, कोही आफ्नो अङ्कलहरू, कोही नातेदारहरू आउँथे, अब उहाँहरू आउनुहुन्थ्यो, सायद अब मर्ने हो यो, भेटेर आउँ भनेर आउनुहुन्थ्यो होला। उहाँको कुरा सुन्दाखेरि मलाई झन् एकदमै भित्रबाट लाग्थ्यो होइन, म भित्रभित्रै एकदम टुट्थेँ, झन्झन टुट्थेँ, झन्झन टुट्थेँ। मैले जोडेको सानो सानो एउटा त्यो सपनाहरू, बाँच्ने सपनाहरू फेरि भताभुङ्ग हुन्थ्यो। उहाँहरूको कुराले यस्तो लाग्थ्यो अब त धेरै दिनको पाहुना छैनस् त जान्छस्, त्यस्तो खालको त्यो फिल मलाई हुन्थ्यो उहाँको कुराले। बा निकै एकदमै हो, मलाई झन् एकदमै अब चाहिँ होइन कता कता त्यस्तो हुन्थ्यो।
उत्साह होइन कि एकदम झन्
त्यो दिन पनि मैले भोगेको छु। अनि त्यसपछि अब हुन त अहिले यो आधुनिक जमानामा, यो 21औँ शताब्दीमा मान्छेहरूले धेरै कुराहरूलाई अब रूढिवादी परम्परा भन्छन्, धेरै भन्छन्। तर म अहिले यहाँ दिनेश एफएमको लाइभमा बसेर अहिले भन्दैछु, म जब धामीकोमा पुगेँ, धामीको झारफुक र धामीले दिएको औषधिले मलाई एकदमै जादुमय बनायो।
शरीर
मेरो यो घाउहरू यत्रो, यो हड्डीहरू देखिने प्वालहरू बिस्तारै राम्रो हुँदै गए। म बिस्तारै आफूलाई अलिअलि महसुस गर्न लागेँ। मेरो कपालको झुसहरू, जो म कपाल खसे झुसहरू आउन थाले। मलाई एकदमै दिनका दिन अलिअलि इनर्जेटिक, म केही राम्रो भइरहेको छु भन्ने खालको फिलिङ भयो। लालपुरमा बस्नुहुन्छ धनबहादुर ओलीजी, उहाँकोमा म गएको थिएँ। एकदमै मर्ने अवस्थामा पुगेको एउटा जिउँदो लासलाई उहाँहरूले लगेर त्यहाँ पुर्याउनु भएको थियो। म त्यहाँको उहाँ धामीजीको भनेको अनुसार जे जे उहाँले भन्नुभयो त्यो त्यो मैले गरेँ र म बिस्तारै राम्रो हुँदै गएँ। त्यसले गर्दाखेरि म यो पनि भन्न चाहन्छु कि कहिलेकाहीँ यस्तो चिज पनि जीवनमा आउन सक्छ जब साइन्स जब फेल हुन्छ त्यसपछि पनि केही शक्ति छ, केही छ, त्यसले हामीलाई केही चिज राम्रो गर्न सक्छ। देवी देउता यताउता अहिले म सुन्छु धेरै मान्छेहरू यो पनि हुन्छ ऊ पनि, धेरै कुराहरूलाई उहाँहरूले साइन्टिफिक तरिकाले एउटा घुमाएर एउटा कसरी भनेपछि साइन्सभन्दा ठुलो केही पनि छैन भन्ने खालको कुरा हुन्छ। म आफै एक्सपेरिमेन्ट गरेको एकदम भुक्तभोगी हो। साइन्स जब फेल हुन्छ त्यसपछि हाम्रो शक्ति भन्ने कुरा, हाम्रो देवी देवता भन्ने कुरा पनि हुन्छ भन्ने कुरा मैले फिल गरेको छु। कसैलाई अन्यथा नलागोस्, कसैले अन्यथा नलिनु होला, किनभने म आफै भुक्तभोगी हो। म एकदमै मान्छु र प्राय म सुदूरपश्चिमको विभिन्न धार्मिक क्षेत्रहरूमा बढी मेरो साइकल यात्राहरू गर्ने गर्छु। त्यो पनि एउटा कारण हो, किनभने जब म मन्दिरमा पुग्छु, जब देवी देवतालाई म ढोग्छु, त्यो बेला मलाई एउटा नयाँ किसिमको एउटा तरङ्ग आउँछ, एकदम म फिल गर्छु।
आनन्द इनर्जी
हेर्नुहोस्, अहिले पनि म कुरा गर्दैछु, मेरो अझ पनि काँडा फुलिरहेको छ, काँडा फुलि हो होइन।
तपाईँकै कारणले मलाई पनि त्यो किसिमको भनौँ
त्यसले गर्दाखेरि म धर्मकर्म एकदमै मान्छु, एकदमै विश्वासी छु। म भगवान्को यहाँ ट्याटु पनि मैले हानेको छु होइन। त्यसले गर्दाखेरि मेरो जीवन चाहिँ साइन्सबाट फेल भइसकेर जब म
भनौँ न धर्म।
धर्ममा म गएँ, जब म भगवान्को शरणमा गएँ, एउटा धामी झाँक्रीकोमा गएँ, म राम्रो भएँ। यो हुनसक्छ सबैलाई त्यो लागू नहोला, तर मेरो जीवन चाहिँ एकदमै धामीकोमा गएर लागू भएको र म आज जुन भरोसा यहाँ उभिएको छ, धामीबाट राम्रो भइसकेपछि म त्यति बलियो भएको थिएन, हल्का सामान्य हिँड्थेँ, सपोर्ट लिएर यताउता हात टेकेर हिँड्थेँ। बिस्तारै बस मोटरसाइकल चलाउन लागेँ। एक दिन मोटरसाइकल धामीमा गएको 3-4 महिनापछि मैले मोटरसाइकल चलाएँ, बुवाको मोटरसाइकल चलाएँ र मैले चलाएँ, अगाडि बढेँ। तर केही पर गएर जब खुट्टा टेक्दै थिएँ मेरो खुट्टा कमजोर भयो, तागत लागेर म लडेको। फेरि मैले त्यो मोटरसाइकल घर ल्याएर अनि राखेँ। त्यसपछि मैले फेरि केही महिना मोटरसाइकल चढिनँ, किनभने मलाई फिल भयो म अझै मोटरसाइकल चढ्ने चाहिँ भएको छैन। ह्यान्डलमा बसेपछि त म चलाउन सक्थेँ, तर जब खुट्टा टेक्नु पर्थ्यो या केही गर्नु पर्थ्यो त्यो बेला चाहिँ म त्यति हो।
कमजोरीले।
अनि त्यसपछि साइकलमा कसरी आउनु भन्नुभएको क्वेसनको म अब जवाब दिन्छु। जब म एकदमै त्यस्तो अवस्थामा थिएँ, म त एकदमै भित्रबाट त म त इनर्जेटिक, म भित्रबाट टुटेको थिएन। बाहिर मेरो शरीर कमजोर भए पनि मेरो जो एउटा अठोट थियो, मेरो जो एउटा मन थियो, मेरो जो एउटा कन्सन्ट्रेसन थियो, नयाँ जीवन म यो मर्दैन म यति चाँडै भन्ने जो एउटा त्यो तागत थियो, त्यो तागतलाई मैले कन्टिन्यू गर्नको लागि मैले गुगल, त्यो बेलामा अब नेट त्यति राम्रो हुन्थेन, मेरो गाउँमा एनसेलको हल्का टावर आउँथ्यो। अनि मैले विदेशबाट आउँदाखेरि ल्याएको मसँग त्यो बेलामा जिपिएस चल्ने मोबाइल, जिपिआरएस चल्ने मोबाइल थियो। मैले त्यसमा गुगलबाट सर्च गर्थेँ how to recover life भनेर, होइन, how to recover after paralysis भनेर मैले सर्च गर्थेँ। र मलाई गुगलले दुईवटा अप्सन दियो, या स्विम गर या त साइकल चला।
या त साइकल
अब स्विमिङ त त्यो बेलामा सम्भवै थिएन, अहिले नै धेरै कम स्विमिङ पुलहरू छ, त्यो पनि एकदमै हाई उमा छ।
उसरी नफल
अब खुटिया खोलामा पानी बर्खामा मात्रै हुन्थ्यो, स्विमिङ गर्ने साध्य थिएन। र मैले साइकल रोजेँ किनभने म बचपन मेरो साइकलमै बितेको हुनाले म साइकल चलाउन सक्छु भन्ने मलाई एकदमै कन्फर्म थियो। त्यसले गर्दाखेरि मैले धनगढीको कृष्ण साइकल स्टोरबाट एउटा सामान्य 30-35 हजार पर्ने एउटा साइकल किनेँ र त्यो साइकलबाट मैले यात्रा सुरु गरेँ। यात्रा गर्दै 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 अहिले म आफू बाँच्नलाई नयाँ जीवन पाउनको लागि मैले चलाएको साइकल सुदूरपश्चिमाञ्चलको एउटा साइकल अभियानमा जोडिएको छ। म आफै गर्व फिल गर्छु। मैले त्यो कुनै सोचेर कुनै यही गरौँला भनेर कुनै डेस्टिनेसन राखेर होइन, मैले आफूलाई रिकभर गर्नको लागि नयाँ जीवन पाउनको लागि मैले साइकल चलाएको थिएँ। र आज त्यो साइकल हाम्रो सुदूरपश्चिमाञ्चलको पर्यटनको लागि, सुदूरपश्चिमाञ्चलको युवाहरूलाई एउटा साइक्लिङमा ल्याउनको लागि, दुर्व्यसनी भएका हाम्रा धेरै युवाहरूलाई एक्सर्साइजमा ल्याएर उहाँहरूको त्यो पनि कुलत पनि हटाउनलाई, यो समग्र सुदूरपश्चिमको पर्यटनलाई र विभिन्न साइकलसँग जोडिएका कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाहरूले एउटा आफ्नो समाजमा उत्तरदायित्व केही छ हामी गर्न चाहन्छौँ भनेर गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले एउटा प्लेटफर्म दिएर उहाँहरूलाई पनि त्यस्तो कार्यक्रममा ल्याउन सकिरहेको छौँ। त्यो नै मेरो अब जीवनको भोगाई हो भनौँ।
अहिलेको
खुसी छु, एकदमै राम्रो भइरहेछ,
पक्कै पक्कै पनि एउटा भनौँ न यति ऊर्जाशील मैले सोचेकै थिएन हाम्रो ग्रेटिङ भनौँ न यति उत्प्रेरणात्मक उसबाट होला भनेर। फेरि एकदम खुसी लाग्यो मलाई त्यो तपाईँको व्यक्तिगत यो विषयमा पनि थाहा थिएन। भरत विक्रम शाह भनेको चाहिँ एउटा साइकलिस्ट हो सुदूरपश्चिमको, त्यो पनि अब देशभरि नै सबैसँग त्यो किसिमको वातावरण बनाएर सुदूरपश्चिमलाई पनि पूर्वतिर जोड्दैछ र एउटा अभियान गर्दैछ भन्ने मात्र मलाई थाहा थियो। तर यति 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 यो उत्प्रेरणाले यहाँ आउनु भएको भनेर मलाई थाहा थिएन। सायद म जस्तै थाहा नपाएका धेरै हुनुहुन्छ होला। यति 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 यो उत्प्रेरणात्मक कुराकानी अनि यो जुन उहाँको ब्याकग्राउन्डसँग जोडिएको कुराकानी छ, उहाँले एउटा बिचमा त्यो भन्नुभएको थियो, सायद हिजोको हाम्रो प्रोग्राममा पनि एउटा कुरा आएको थियो जहाँ विज्ञान सकिन्छ त्यहाँबाट धर्म सुरु हुन्छ भन्ने कुरा यो तपाईँले यहाँ भन्नुभयो हुनाले मैले फेरि त्यसलाई पनि गरेँ।
धेरैलाई थाहा छैन।
यो मैले धेरै ठाउँमा पढाए पनि छु धार्मिक ग्रन्थहरूमा र सायद यो बुझ्नु पनि पर्छ आम मानिसले।
हो हो,
जस्तो अब पछिल्लो समयकै कुराकानी गरौँ भनेपछि 12 भनेपछि अहिले त तपाईँको 10-11 वर्ष जति भइसक्यो, यो 10 वर्ष भइसक्यो।
लगभग 10 वर्ष।
कति कति कुन कुन ठाउँहरू पुग्नुभयो साइकलबाट? एक त खप्तड त तपाईँ धेरैचोटि पनि जानुभएको छ
साइकल चढेको त मैले यो भइसकेपछि मैले 2014-15 देखि मैले साइकल सुरु गरेको।
उसरी यो
1-2 वर्ष मैले साइकल चलाइनँ किनभने म अलि त्योमा थिएँ।
अप्ठ्यारो स्थिति भनेपछि जे भयो नि 7-8 वर्ष भइसक्यो
अनि 7-8 वर्ष 6-7 वर्ष चाहिँ भयो मैले साइकल चलाउन लागेको।
बस।
साइकल अब कस्तो छ भनेपछि कसैलाई रहर होला, कसैलाई केही होला, साइकल चलाउनुको विभिन्न कारण होला। म चाहिँ आफैलाई एउटा एक्सपेरिमेन्ट गरिरहेको छु। म अहिलेसम्म पनि आफूलाई प्रयोगात्मक रूपमा आफूलाई लगिरहेको छु। जब मेरो शरीर दुख्छ या कहिलेकाहीँ मलाई अलिकति अल्छी लाग्छ या म कमजोर फिल गर्छु हो, अनि म साइकल चलाउँछु।
शारीरिक मानसिक दुवै तरिकाले अप्ठ्यारो भयो।
मैले 100-150 किलोमिटर साइकल चलाउँछु र जब म घर फर्किन्छु त्यो सबै तनाव मेरो दूर भइसकेको हुन्छ, शरीर एकदमै फुर्तिलो भइसकेको हुन्छ। त्यो निन्द्रा नलाग्ने यताउता चिजहरू जो थकान पछिको जो एउटा खाना खाइसकेपछि जो एउटा निन्द्रा आउँछ त्यो निन्द्रामा म रमाउँछु होइन। साइकल अब भरत सहारा साइकल अब यो एउटा पर्यायवाची नै भइसक्यो।
परिपूरक हो।
साइकल बिना म बाँच्नै सक्दैन। मैले साइकल नचलाए पनि मेरो साइकललाई घरमा भएको बेला एकचोटि दिनमा पुछपाछ गर्छु, मसार्छु यसरी होइन। त्यो साइकल चाहिँ अब मेरो शरीरको एउटा अभिन्न अङ्ग भइसक्यो। मलाई कहीँ जानु पऱ्यो भने म मोटरसाइकलमा गएँ मलाई केही मजा आउँदैन एकदमै। तर जब म साइकलसँग हुन्छु, म हेलमेट पसिनै पसिना पुरा गनाउने शरीर लिएर जब म कहीँ पुग्छु मलाई एकदम प्राउड हुन्छ, किनभने मेरो सहयात्री हो, मेरो शरीरको एकदम एकदम त्यो फिल हुन्छ, म एक्लो महसुस गर्दैन।
त्यो त सहयात्री साथीसँगै छु म, साथीसँग मैले कुन कुन जिल्लाहरूको कुरा गरेको थिएँ सुदूरपश्चिमको चाहिँ पछिल्लो
सुदूरपश्चिमाञ्चलको जिल्लाहरू त अब साइकलै चलाउनलाई गएको जिल्लाहरू त मेरो डडेलधुरा, डोटी अनि कैलाली, कञ्चनपुर र बाजुरा, बझाङ र दार्चुला र बैतडी, यो जिल्लामा चाहिँ म टच चाहिँ गरेको छु, तर स्पेसल साइकलै चलाउनलाई म त्यहाँ गइसकेको छैन।
दार्चुला बैतडी
र बिस्तारै मेरो यो तराईतिरबाट अब बिस्तारै यो यात्रालाई मैले लग्दैछु र यो पाला मैले यो जनै पूर्णिमामा बडीमालिकामा साइकल पुर्याउने एउटा अठोट गरेको छु। तर म केही दिनको यो दौडादौड एकदम यसले गर्दाखेरि अलिकति मानसिक रूपमा अलिकति थाकेको महसुस भइरहेको छ र मेरो यो खुट्टा अस्ति लिगामेन्टमा समस्या आएको थियो एक वर्ष पहिला, र यो लिगामेन्टमा अलिकति समस्या आउन सायद यो मेलाको बेला नभएर केही दिन मेलाभन्दा पछि या एक महिना 15 दिन पछि गरेर जब अलिकति मेलाको त्यो कार्यक्रम सकिन्छ, शान्त खुल्ला एउटा बडीमालिका एकदमै खालि त्यो मान्छे नभएको ल्यान्ड मात्रै भएको बेलामा हामी 4-5 जनाको टिम बनाएर बडीमालिका जाने पनि सोचिरहेको छु।
हो।
अझ फिक्स भएको छैन।
त्यही त सबभन्दा ठुलो अब सपनै देख्नु त हो, त्यो हुने नहुने कुरा त अब भोलिको छ, एक किसिमको अठोट राख्नु पऱ्यो भन्ने।
हजुर, हो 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 हो, अठोट गरेको छु।
अनि त्यो त हाम्रो सुदूरपश्चिमको कुराकानी भयो। जस्तो अब साइक्लिस्टहरूको सायद हाम्रो हिजो पुष्कर शाहजी पनि यहाँ सुदूरपश्चिमतिर आउनु भएको थियो, उहाँले त अब भनौँ पृथ्वी नै संसारै घुमिसक्नुभयो भनेपछि तपाईँहरूको अब यसरी चाहिँ भेटघाट हुँदा जमघट हुँदा साइकलबाटै घुम्ने त्यस्तो किसिमको अन्त पूर्व पश्चिम पनि गर्नुभयो कि
संसारै घुमिसक्नु भएको छ। मैले खास मेरो यो साइकल यात्रालाई पूर्व पश्चिम यता भित्रभन्दा पनि मेरो खास उद्देश्य नेपालको सुदूरपश्चिम छोडेर पूर्वतिरका सबै प्रदेशहरूमा साइकलको एउटा राम्रो वातावरण पहिल्यैदेखि बनिसकेको छ,
बनोस् बनिसके पनि छ। हो,
लगभग बनिसकेको छ। तर सुदूरपश्चिमाञ्चलमा साइकल भनेपछि एकदम तुच्छ सानो चिज हो।
मैले सुरुमा पनि भनेको थिएँ
त्यो खालको एउटा मान्छेलाई म धेरैलाई भन्छु आउनुहोस् साइकल चढाउँ भने, साइकल के छ, गाडी छँदैछ, मोटरसाइकल छँदैछ भन्नुहुन्छ होइन। त्यो मैले तपाईँसँग गाडी छ मोटरसाइकल छ भनेको होइन, तपाईँसँग साइकल छ कि छैन मैले सोधेको कुरा त्यो हो।
छ भने हो हो हो
तपाईँ आफ्नो शरीरलाई मेन्टेन गर्न चाहनुहुन्छ कि रोगसँग लड्ने एउटा प्रतिरोधात्मक आफ्नो शरीरलाई बनाउन चाहनुहुन्छ कि, त्यो सोधेको हो मैले।
सानो
तर धेरैले त्यो कुरै सुन्दाखेरि साइकललाई एकदम तुच्छ रूपमा लिनुहुन्छ। तर अहिले आएर चाहिँ त्यो विगतको कुरा भयो, अहिले आएर चाहिँ धेरै मान्छेहरू त्यही मान्छे जसलाई जसलाई मलाई साइकल चढ्नुहोस् भनेर भन्थे 2 वर्ष पहिला, उहाँहरूले त्यो इग्नोर गरेको बेला मान्छे अहिले भरत भाइ साइकल कहाँ पाइने हो, मलाई साइकल चाहिएको छ, कतिसम्मको साइकल आउँछ, गियरवालो कति पहाड कसो साइकल चढ्दछ भनेर उहाँहरू फोन गर्नुहुन्छ होइन। त मलाई एकदम प्राउड फिल हुन्छ कि आहा केही चेन्जेस त आइरहेछ
ओके।
होइन। भनेपछि साइकलको अब
त्यही त यो 8-10 वर्ष पहिला त्यति अरू भेहिकलहरू फोर विलर्सहरू चाहिँ त्यो भनौँ न इन्जिनबाट चल्नेहरू कम थिए, त्यतिखेर साइकललाई अझ एकदम प्रतिष्ठाको यो बिचको समयमा जो त्यो कुराहरू छ्यापछ्याप्ती आइसकेपछि चाहिँ साइकल भने त होइन यो किन्न नसकेर चाहिँ अरू ठुलो किन्न नसकेर यो चलाइरहेको हो भन्ने त्यो किसिमको उसले हेर्ने।
हो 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 अहिले चाहिँ
र अहिले फेरि पछिल्लो समय चाहिँ होइन अहिले चाहिँ अब ए होइन साइकल भने त स्वास्थ्यको लागि पनि रहेछ होइन, यसको लागि पनि मान्छेले प्रयोग गर्ने रहेछ भनेर त्यो प्रतिष्ठाको तरिकाले पनि अहिले हेर्ने त्यो किसिमको वातावरण यो अझै बन्नुपर्छ भन्ने बन्नुपर्छ, बन्दैछ।
हो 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 बन्दैछ बन्दैछ।
र जस्तो अब तपाईँहरू पहाडतिर जाने अनि बस्ने अनि भनौँ न त्यो किसिमको त्यो के भन्छ कृत्रिम टेन्ट नै त्यो लाएर बस्ने त्यो पनि गर्नुभयो। यो जस्तो अब यो पछिल्लो हुन त तपाईँको जिन्दगीले यहाँसम्म यसरी भनौँ न साइकललाई यति मोह बनाउने किसिमको वातावरण त सिर्जना गर्यो नै त्यो जिन्दगीका मोडहरूले, तर पनि जस्तो अनुभूतिको सवालमा जस्तो घरबाट छुट्टै बसेर होइन टाढा जङ्गलमा टेन्ट लाएर बसेर आफै खाना खाएर अनि त्यसपछि त्यहाँको ठाउँहरू त्यहाँको भ्यूहरूलाई क्याप्चर गर्दाखेरिमा कस्तो अनुभूति हुन्छ, के चाहिँ फिल हुन्छ भित्र?
त्यसको त म अब कुनै बयानै गर्न सक्दैन। अब कसैलाई अब होला होइन, अब कहाँ डाँडा काँडामा जान लाग्छ, साइकल बोकेर गएको छ, अनि यताउता यो के गरे होला भन्ने खालको होला।
के गरे
तर मलाई चाहिँ मान्छे नभएको एकान्त ठाउँमा 2-3 दिनसम्म एकदमै आफूलाई पुरा प्रकृतिमा आफूलाई सुम्पिएर होइन, त्यो प्रकृतिले जे जे दिन्छ त्यो चिजलाई इन्जोय गरेर र प्रकृतिसँग एकदम नजिकसँग हरेक बोट बिरुवाहरूसँग मितेरी गाँसेर त्यहाँको त्यो सल्लाहहरूको सुरसुर आवाज, त्यो सुसाएको आवाज होइन, त्यो ठाउँमा बिना मान्छे एक दुईजना साथीहरू बसेर त्यो टेन्ट लाएर त्यो प्रकृतिमा रात दिन मजाले इन्जोय गर्नु, त्यो सायद एउटा मेडिटेसन पनि हो। यो कङ्क्रिटको दुनियाँ, यो पुरै सिमेन्ट सरियाले भरिएको पुरा यो सहर बजारको यो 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 कङ्क्रिटको जङ्गल छोडेर जब त्यो प्रकृतिमा म जब जान्छु मलाई एकदमै राम्रो हुन्छ।
धनीहरूको सुकुम्बासी बस्ती भनौँ न।
जुका लाग्छन्, चोट लाग्छ होइन, अब नुहाउन मिल्दैन, अब पुरा त्यो गनाउने भएर हुन्छ, तर पनि त्यो प्रकृतिमा जब त्यो बसेर त्यो इन्जोय गर्नु मिल्छ, त्यसको कुनै
है त्यही त, 2-3 बस्ने बित्तिकै हाम्रो शरीरको यो बास्नै त्यो सबै चेन्ज भइहाल्छ होला है।
हो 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 एकदमै हामी अर्कै हो हो
मलाई पनि यो किसिमको सपना छ, मैले चाहिँ त्यो अहिलेसम्म भएको छैन। हुन त अब पहिला बचपनमा चाहिँ पहाडमै बिताएको, जङ्गलमै हिँडेर बिताएको हुनाले पनि होला, तर अहिले पछिल्लो समय धेरै मोह पनि छ।
हो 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 हो
जस्तो सोच्नु चाहिँ के हुन्छ, जस्तो 1-2 दिन बस्नुहुन्छ नि त्यहाँ, अनि जस्तो यहाँ भएपछि त यो भनौँ न हामीलाई त जस्तो बजारमा छ गाउँमा छ भने नि एकचोटि ओइ पल्लो घरबाट बोलाउँछ, ओ यस्तो भयो भन्छ, अर्को भन्छ यो घर भन्छ, अर्को चिज भन्छ, यो गर्छ भन्छ, भनौँ हाम्रो मस्तिष्क कति धेरै भनौँ न स्थिरै रहन पाउँदैन।
हो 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 हो।
तर त्यहाँ जस्तो भनौँ न जङ्गलहरूमा बस्नुभयो, त्यहाँ बस्नुभयो आनन्दका साथ भने चाहिँ यो मस्तिष्कमा चाहिँ के चाहिँ खेल्छ?
मेरो मस्तिष्कमा खेल्ने भनेको म चाहिँ एकदमै मेरो फोकस चाहिँ हाम्रो यो डाँडाकाँडाहरूमा जो अहिले बाटो काटेर पुरा त्यो अव्यवस्थित तरिकाले बाटोहरू बनाएको छ, पहिरो गएको छ, म त्योलाई चाहिँ यसरी नगरिदिए बरु हरेक ठाउँमा सानसानो एउटा साइकल ट्रेलहरू एटलिस्ट मोटरसाइकलसम्म जाने खालको गाउँको टपमा एउटा गाउँ छ भने चाहिँ तलसम्म सेन्टर बनाइदिने होइन। मेरो दिमागमा चाहिँ त्यही खेल्छ कि यो डाँडापाखाहरूमा देश विदेशबाट मान्छेहरूलाई ल्याएर यो साइकलको मार्फतबाट यिनीहरूलाई यो प्रकृतिमा हराउन पाएको भए होइन, यो गाउँठाउँमा बस्ने हाम्रो कोदेको रोटी, यो फापरहरू, यो विभिन्न लोकल आइटमहरू छ, जो परिकारहरू छ, जो फलफुलहरू छ, कति फलफुलहरू बिचरा बेच्न नपाएर त्यत्तिकै सडिरहेको छ।
आइटम
कमसेकम उहाँहरूले बजारमा त्यो ल्याउन पाएको भए अर्ग्यानिक भनेर मान्छेले कति पहाडको चिज अर्ग्यानिक भन्छ, कति रुचाउँछ, कति क्रेज छ, कति उसको मूल्य छ।
कति कति रुचाउँछ पनि, तर अब त्यो भ्यालु छ, वेट छ अहिले।
तर एकदमै केही पनि देख्दैन। म डाँडा काँडामा जाँदाखेरि प्रायः महसुस गर्ने भने पर्यटनलाई म फोकस गरेको हुन्छु।
ए पर्यटनको तपाईँको उसमा चाहिँ त्यो परिकल्पनाहरू हुन्छ।
हो, पर्यटनमा हो, पर्यटनको विकल्प त्यो पनि एकदमै यसलाई अर्ग्यानिक राखेर त्यो पुरै त्यो रोडै पुगाउनुपर्छ, सबै ठाउँमा त्यो पिच रोडै जानुपर्छ, त्यो डाँडा काँडाहरू भत्काएर पहिरो गएर पुरा डाँडा गाउँ बग्ने गरेर त्यो चाहिँ गर्नु हुँदैन। सामान्य एउटा एकदमै वैज्ञानिक तरिकाले तपाईँको त्यो बाटो बनाउनुहोस्, विकास हुनुपर्छ, बिजुली बत्ती पुग्नुपर्छ, सबै चिज टेलिफोनहरू पुग्नुपर्छ, गाडी मोटर पुग्नुपर्छ भन्ने मान्यता म पनि राख्छु। तर अहिले जो यो
डोजर किन्यो खन्यो,
डोजर र जेसिबीको ड्राइभरहरूलाई जो इन्जिनियर बनाएर एउटा डाँडा काँडामा छोडिदिनु भएको छ, त्यो चाहिँ नगरिदिनु होला। अब त्यो बाटो 60-65 म्याक्सिमम् उकालो भनेको 60देखि 65 डिग्रीको एङ्गलसम्म, 80-95 डिग्रीमा त्यो बाटो काटेको हुन्छ, त्यहाँ चढ्दै चढ्दैन क्या त्यो जेसिबी चढ्छ, जेसिबीले त्यो बाटो बनाइदिन्छ क्या, त्यो चाहिँ बेकार हो।
चढ्दै चढ्दैन बनाइदिन्छ, बेकार
अनि विकास भएको छ, हामीले बाटा बनाएको छ भनेर ठुल्ठुलोहरू नाराहरू लाउँछन्। तपाईँ गएर आफै गाडी चलाएर त्यो बाटोमा जानुहोस्, तपाईँको गाडीले तान्छ कि तान्दैन, त्यसपछि मात्रै तपाईँहरू बाटो बनेछ कि बनेको छैन भन्नु होला।
तान्दैन भन्ने।
त्यो कुनै त्यो जेसिबीले कोरेर बनाएको बाटोहरू होइन, त्यसरी नगरिदिनु होला। र पर्यटनलाई बचाउनको लागि र एउटा राम्रो तरिकाले आफ्नो देशलाई चलाउनको लागि चाहिँ केही राम्रो काम गरिदिनु होला, जसले तपाईँको पर्यटनलाई पनि साथ दियोस् र हाम्रो प्रकृति हो एकदम, हो एकदम एकदम
पर्यावरण वातावरणलाई चाहिँ नबिगारोस्, सबभन्दा ठुलो हामीसँग भएको सम्पत्ति त्यही हो, त्यही गयो भने त फेरि होइन के उ गर्ने त, फेरि हामी पनि मरुभूमि जस्तै भइहाल्यो।
हो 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 एकदम एकदम।
आदरणीय श्रोता दर्शकबिन, कुराकानी गरिरहेका छौँ भरत विक्रम शाहजीसँग। उहाँ साइकलिस्ट हुनुहुन्छ, अर्थात् साइकल यात्री, त्यसै गरेर चाहिँ समाजिक अभियान्ता हुनुहुन्छ। धेरै कुराकानीहरू त भयो, अब केही रमाइला कुराकानीहरू गरौँ होला। एक किसिमले कल्पना गर्नु पनि होइन, रमाइलै हुन्छ नि, कस्तो लाग्छ तपाईँलाई?
कल्पना नगरेको भए सायद धेरै चिजहरू भएको हुन्थेन होला।
धेरै चिज हुन्थेन, त्यसैले म कल्पनाकै सवालमा गरौँ र केही कुरा अब हुनैपर्छ भन्ने छैन, केही भनौँ वर्तमानमा बाँच्नका लागि पनि कुनै बेला भनौँ एउटा ठुलो सहयात्री भन्छ नि त कल्पना। जस्तो अब केही पोलिटिकल पावरसँग सम्बन्धित रहेर, अर्थात् अब राज्य संरचनाको चाहिँ संयन्त्रको चाहिँ कुराकानी जसले अब प्रत्यक्ष रूपमा हामी कर तिर्छौँ, हामीलाई केही गरिदियोस् भनेर न त हो होइन। त्यो भावनाले चाहिँ म तपाईँलाई एउटा कार्यकारीको रूपमा भनौँ न राखेर चाहिँ प्रश्न राख्दैछु। जस्तो महानगरपालिका भनौँ, उपमहानगरपालिका त्यो किसिमले तपाईँले लिड गर्नु पऱ्यो भने एउटा मात्रै काम म यो चाहिँ गर्थेँ भन्ने चाहिँ के लाग्छ तपाईँलाई? एउटा काम, बढी होइन, एउटा
म एज अ साइक्लिस्ट भएको हुनाले यदि म त्यो अवसर पाएँ भने यो समाजमा भएको एउटा जति पनि ठाउँहरू छ त्यो ठाउँहरूलाई एउटा यो ठाउँको युवाहरूलाई एक बनाएर, एक ढिका बनाएर यस्तो टिम बनाउँथे जुन टिमले एउटा चुट्की बजाउने बित्तिकै सिस्टमै चेन्ज गरिदियोस्। त्यो जे पनि गर्नु, जे पनि पोजिटिभ हामीलाई गर्नुपर्ने हुन्छ, युवाले चाह्यो भने जे पनि हुन्छ। त्यसले गर्दाखेरि म सबै युवाहरूलाई एक मुष्ट बनाएर, एक ढिक्का बनाएर एउटा बटन थिच्यो भने पुरै
त्यो किसिमको संयन्त्र बनाउनु,
त्यो संयन्त्र बनाउन चाहन्थे। त्यो जेमा पनि हुन सक्थ्यो,
चाहे स्वास्थ्यको क्षेत्र होस्, चाहे शिक्षामा, जेमा पनि
जेमा पनि लागू गर्न सक्थ्यो र सबैलाई एकजुट। अहिले युवाहरू हामी कोही पनि कसैसँग जोडिँदैन, कसैले कसैसँग बोल्ने फुर्सद छैन। सामान्य एउटा जुनियर भाइले आफ्नो सिनियर भाइलाई दाइ नमस्ते भन्न सक्दैन। हामी कुन बाटोमा गइरहेको छौँ, मलाई दुःख लाग्छ।
त्यो किसिमको वातावरण छ।
वातावरण एकदमै त्यो किसिमको सबलाई एकजुट बनाउने र त्यो पावर जो एउटा टिमको जो पावर हुन्छ त्यो पावरले समाजमा जे पनि हामीले चेन्ज गर्न सक्थ्यौँ त्यो चाहिँ म बनाउँथेँ।
प्रदेश मुख्यमन्त्री भइदिएको भए
त्यो पनि त्यही हो, म सबैलाई जोड्न चाहन्छु, एक मुष्ट बनाउन चाहन्छु र त्यो पावरलाई जे कामको लागि पनि युज गर्न मिलोस्।
त्यो पनि त्यही हो। एउटा जस्तो मानवीय व्यवहारको सवालमा अब त्यो त अब पावरको कुरा भयो, अर्थात् त्यो किसिमले एउटा पोजिसनको कुरा भयो। एउटा जस्तो मानवको व्यवहारको सवालमा तपाईँलाई त्यो किसिमको चाहिँ भनौँ अद्भुत क्षमता प्राप्त भयो, अद्भुत शक्ति भनौँ न, त्यो भयो, प्राप्त भयो र एउटा जादुको छडे प्राप्त गर्नुभयो भने मानवको अहिलेको हाम्रो जो सोसाइटीको छ त्यसको चाहिँ कुन चाहिँ चरित्र तपाईँ बदल्न चाहनुहुन्थ्यो?
संस्कार चेन्ज गर्न चाहन्छु म। संस्कार भन्ने कुरा एकदमै सकिसक्यो, संस्कार भन्ने कुरा छँदै छैन। हामी संस्कार जोगाएर हामी जब एउटा धर्म संस्कृति एउटा संस्कारमा जब हामी एउटा नियममा एउटा डिसिप्लिन एउटा कानुन, त्यो जुन नामले पनि भने पनि त्यो सबै सिनोनियमहरू हो, पर्यायवाची शब्दहरू हो, त्यो चाहिँ बनाउन चाहन्थे। सबैलाई एक ढिक्का बनाएर एउटा डिसिप्लिन बनाउन चाहन्थे। त्यो डिसिप्लिनमा हामी आएपछि सबै कामहरू आरामसँग सिस्टमले चल्छ। हामी डिसिप्लिन छैनौँ, के राजनीतिको कुरा गर्ने, के हाम्रो घरको कुरा गर्ने, के हाम्रो समाजको कुरा गर्ने। हाम्रो जिरोबाट टपसम्म पुरै यो संस्कार छैन,
सबै ठाउँमा एउटा समान चरित्र भनेको त्यहाँ संस्कार छैन,
छैन। कोही कसैलाई मान्दैन, सबै आफू ठुलो, सबै ठुलो भएपछि काम कसले गर्ने त? सबैको टाउकोमा सिरपेच लगाइदिनु पर्ने, सबैले राजा बन्नुपर्ने,
सबैलाई पावरमै पुग्ने
सबलाई पावरै चाहिने। सिस्टम भन्ने कुरा एउटा छँदै छैन। सिनियर जुनियर एउटा आफ्नो कामको ओहदाको एउटा डिपार्टको एउटा हरेक चिज हुन्छ, एउटा कमान्डर हुन्छ, त्यो कमान्ड गर्ने मान्छे नै छैन, सबै कमान्डर। त्यसैले गर्दाखेरि देश बर्बाद हुन लागिसक्यो र यो देशमा एउटा कमान्डरको खाँचो छ। त्यो कमान्ड चाहिँ अब कसले गर्ने हो त्यो चाहिँ अब भगवान्लाई नै थाहा होला। तर यो देशमा एउटा कमान्डर चाहिन्छ र देशलाई डिसिप्लिन बनाउन एउटा कानुनको दायरामा ल्याएर सबैलाई एकजुट बनाएर हामी सबै एउटै हौँ, हामी सबैले मिलेर यो सिस्टमलाई चलाउने हो भन्ने एक ढिक्का बनाउन चाहन्थ्यो। कुनै एउटा इन्डिभिजुअल मान्छेलाई तैँले यो गरिनस् भन्नुभन्दा पनि हामीले के गर्दैछौँ भनेर पनि हामीले सोच्नुपर्नेछ।
र आफैतिर
हामी कतिको डिसिप्लिन छौँ त, हामीले के आफ्नो कर्तव्य निभाइरहेको छौँ त,
आत्मा आलोचना र आत्मा समीक्षा चाहिँ जरुरी छ।
त्यो गर्न जरुरी छ। त्यसपछि सबै चिज राम्रो हुन्छ।
पोलिटिकल सिस्टम कतिको चाहिँ अहिलेको यो भनौँ हाम्रो देश, माटो अनि परिवेश सुहाउँदो छ त हाम्रो?
पोलिटिक्सै छैन नेपालमा, यो त सबै व्यापार हो। म मेरो भ्यूमा तपाईँलाई क्लियर भन्दाखेरि मेरो भ्यूमा भन्नुपर्दा यो देश कुनै राजनीतिले चलिरहेको छैन, यो देशहरू यो व्यापारीहरूले चलाइरहेको छ, यो व्यापार भइरहेको छ।
अन्त त्यो अब तपाईँकै भ्यूको निजित नै हो सबैको।
गरिबको आवाज कसले बोलिदिने? हुने खानेले मात्रै, त्यो वर्गले मात्रै एउटा काम गर्ने एउटा पाउने, गरिबले चाहिँ जहिले गरिब हुनुपर्ने। कहिले आउने त समानता? के हो त गणतन्त्र? अब राजा जहिले राजा हुनुहुन्थ्यो, राजाको सरकार थियो, त्यो बेलामा ल जाति थियो, त्यो एउटा जातपातको व्यवस्था थियो भन्छ। अहिले हामी यो गणतन्त्र आउँदा हामीले के पाएको छौँ त? अहिले जातलाई नहेरे पनि पैसा कोसँग कति छ त्यो हिसाबले अहिले पनि क्याटेगोराइज छ मान्छे।
ऊ बेला एउटा जातको आधारमा वर्ग थियो, अहिले चाहिँ अब यो भनौँ त्यो क्षमताको त्यो के भन्छन् यो आर्थिक उसमा चाहिँ कोसँग कति छ भन्ने कुराले
हो हो हो, पैसाको दम्भ, जोसँग पैसा छ ऊ यो प्रतिष्ठित एकदम राम्रो समाजमा उसले जे गरे पनि पोजिटिभ जाने। गरिब बिचरा कोही एउटा सङ्घर्ष गरिरहेको छ, एउटा गरिब मान्छे केही गर्न चाहिरहेछ, एउटा गरिब एउटा जेहेन्दार विद्यार्थी जो पढ्न चाहिरहेछ, एउटा गरिब मान्छे जो खेलकुदमा जान चाहिरहेछ, एउटा गरिब मान्छे जो केही समाजमा परिवर्तन ल्याउन खोजिरहेको छ। जातीय हिसाबले नहेरौँ, हामी सबै मानव एक भइसकेका छौँ, हामी सबैजना सँगै बस्छौँ। मैले त त्यो जातीय आधारमा कहिले पनि महसुस गर्दैन।
त्यो गर्नु पनि
बार बारमा मुद्दाहरू आइरहेको हुन्छ, यो जात ऊ जात यस्तो उस्तो न्युजहरू त्यही आउँछ, फेरि न्युजहरूले पनि त्यस्तै न्युजलाई झन् माथि बढाइदिन्छ। समाजलाई एकजुट गर्ने ठाउँमा जो मैले एउटा भने अघि, म सबैलाई एउटा टिम बनाएर एउटा ग्रुप बनाउन चाहन्छु। यो समाजमा हुने विभिन्न यस्ता सानसाना सानसाना चिज र मिडियाहरूले जो एउटा त्यसलाई प्राथमिकतामा राखिदिनुहुन्छ, त्यसले समाजमा झन् नकारात्मक असर जान चाहन्छ। र मिडियाहरूलाई सबै समग्र नेपालको मिडियाहरूलाई म यो पनि भन्न चाहन्छु, तपाईँहरूलाई सारातिना चिजहरूलाई हाइलाइट नगरिदिनु होला। राम्रो काम कहाँ छ त? ल भरत शाहले साइकल चलाउँदैछ, अर्कोले फुटबल खेल्ला, अर्कोले क्रिकेट खेल्ला, अर्कोले केही गर्ला, होइन?
कहीँनिर राम्रो संरचना बनाउला, बाटो बनाउला,
त्यो चिज हो, त्यो चिजहरूलाई तपाईँले फोकस गरिदिनुहोस्। जस्तै आज तपाईँले मलाई अवसर दिनुभयो, म यहाँ आफ्नो मनको कुरा राख्न पाएँ नि त, किनभने यो मेरो मनमा भएको कुरा हो। मलाई कुनै प्रधानमन्त्री बन्ने सपना छैन, मलाई केही पनि सपना छैन, मलाई न नेता बन्ने सपना छ।
बस
समाज राम्रो होस्, हामी सबैजना इक्वल भएर एउटा त्यो सौहार्दपूर्ण वातावरणमा हामी बाँच्न पाऊँ, हामीले आफूले गर्न चाहेको चिजहरू समाजमा देखाउन पाऊँ, केही परिवर्तन ल्याउन पाऊँ, केही यस्तो काम गरौँ जो आउने अबको धेरै वर्षको पिँढीले याद गरोस् कि ओहो उहाँहरूले यस्तो गर्नुभयो हुनाले अहिले यो छ सिस्टम। हामीले नेताहरूले करप्सनभन्दा बाहेक केही पनि दिइरहेको छैनौँ र हामीले दिने मेसेज के त करप्सन, र हाम्रो आउने पिँढीले के सिक्ने त करप्सन। सो हामीले कहिले काम गर्ने त? कहिले नेताहरू हाम्रो गाउँघरमा आउनुहोस्, एउटा दुखी गरिबको झोपडीमा आउनुहोस्, बस्नुहोस्, त्यहाँ उनीहरूको त्यो लाइफलाई एउटा फिल गर्नुहोस्, तपाईँ त्यो ठाउँमा भएको भए कस्तो हुन्थ्यो।
बस्नुहोस्, कुरा
अनि तपाईँले गरिबको त्यो चिल्ला गाडीहरूमा घुमेर ऊ गरेर होइन, ठुल्ठुलो भाषण गरेर केही पनि हुँदैन। अबको नेता यस्तो हुनुपर्छ जो एउटा तल्लो लेभलबाट मजाले आफूलाई भिजाएर माथिसम्म पुगोस्। जनताले त्यो चाहिरहेको छ अहिले।
त टुप्पोमा पलाए जस्तो हुन्छ।
हो, यो खालि टुप्पोमा पला जस्तो भयो, तल फेदमा के छ थाहा छैन, आफ्नै टाउकोलाई खुट्टोमा के छ भन्ने थाहा छैन। त्यसले गर्दाखेरि जिरो लेभलबाट टपसम्म एउटा सिस्टम र एउटा त्यो चाहिँ आउनुपर्छ।
यो एउटा युवाको आवाज हो, अर्थात् यो ठाउँमा जो राजनीति हुनुपर्ने हो, राजनीति भएकै छैन, त्यो किसिमले फरक परिवेश जो एउटा अपेक्षा हुन्छ,
छैन, छैन, एकदम व्यापारिक, एकदम व्यापारिक,
यो परिवेशको पनि कुराकानी गऱ्यौँ। र अर्को कुरा अब थोरै तपाईँको हुन त त्यो देश विदेशबाट आइसकेपछि त्यो किसिमको तपाईँको जीवनमा त्यो अनिश्चित एउटा भनौँ न अप्रत्याशित मोड आयो, त्यो मोडले फेरि हुन त यो एउटा सकारात्मक काममा पनि ल्यायो हुन त एउटा भनौँ जे कुराले पनि कि ठिकैको लागि हुन्छन् भन्ने किसिम, राम्रैको लागि हुन्छ भन्ने जस्तो तपाईँकोमा पनि पर्यो।
एकदमै हो, जे पनि हुन्छ राम्रैको लागि हुन्छ भने जस्तो भयो
यो खुसी हुनुहुन्छ अहिलेसम्मको लाइफमा?
एकदम। म एकदम खुसी छु, यत्रो मान्छेको माया पाएको छु, जहाँ पनि भेट्छ दाई भन्छन्, भाइ भन्छन्, भतिज भन्छन्, मैले कहिल्यै नचिनेको अनुहारले पनि भरत शाह हो तिमी भनेर भन्छन्। गर्व लाग्छ, मरेर जाने हो, दुई दिनको जिन्दगी, जति कमाए पनि जति जे त्यो यसरी पोका पारेर पैसा गरे पनि जाने दिन त लगाएको कपडा पनि खोलेर लग्ने हुन्, के को घमण्ड गर्नु छ?
खुसी
सबैले चिन्छन्, एकदम खुसी छु एकदम। काठमाडौँ गयो भने उहीँ माया गर्छन्, जुन ठाउँ जुन नेपालको जुन सिटीमा गए पनि भरत शाह भाइ आएछ दाइ आएछ भनेर भाइहरू दाइहरू भेट्न आउनुहुन्छ, स्वागत गर्नुहुन्छ। होटेलमा मलाई बस्न पैसा लाग्दैन, खानालाई मलाई पैसा लाग्दैन, होइन? गाडीमा हिँड्नलाई उहाँहरूले ठुल्ठुलो गाडीहरू साइकलहरू लिएर आउनुहुन्छ मलाई, ल भाइ आज राइड गरौँ, ल भाइ आज गाडीमा घुम्न जाउँ। त्योभन्दा ठुलो के छ? अस्तिसम्म भरत शाह काठमाडौँ जाँदाखेरि कसैले चिन्थेन मेरो, म मात्रै थाहा पाउँथेँ म काठमाडौँ आएको छु भनेपछि। अहिले म काठमाडौँ जाँदाखेरि पुरैले थाहा पाउँछ, होइन?
अहिले काठमाडौँ पुरैले थाहा पाउँछ।
आखिर त्यो त साइकलले गराएको चिज हो।
अब यसमा योभन्दा अरू के चाहियो?
त्यसले गर्दाखेरि एकदम ह्याप्पी छु लाइफ।
यस्तो यो किसिमको सफलता अनि यो किसिमको भनौँ माया पाएला भनेर त सोच्ने त्यो किसिमको वातावरणै थिएन होला है कोही बेला। अन्त यो
एकचोटि यस्तो थियो, जब म साइकलमा आएँ, म साइकलप्रति यति ऊ भइसकेको थिएँ कि कसैले टाउकोमा हेलमेट लगाएको फोटो यदि फेसबुकमा हालेको छ भने त्यो मान्छेलाई म रिक्वेस्ट पठाउँथेँ, किनभने म
त्यो भनौँ न आफ्नै हो कि मै हो कि भने जस्तो भनौँ न, आफ्नो त
त्यो हो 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 त्यस्तो हुन्थ्यो है। अब ठिक छ, अहिले एकदमै मजाको छ। अब धनगढी जस्तो एउटा भर्खर साइकलमा एउटा सुरु भइरहेको हो, बामी सर्दै गरेको सिटी भन्छु।
बामे सर्दै गरेको
अब धनगढी भनेको सुदूरपश्चिमको सबभन्दा ठुलो र एउटा विकसित सिटी हो।
सबैको ध्यान केन्द्रित भएको
अब यही सिटीमा हाम्रो भर्खर हामी
साइकलको विषयमा सोच्दैछौँ भनौँ न, भनेपछि अरू ठाउँको त अब स्थिति कुरा गर्ने उही भएन, तर
सोच्दैछौँ भनौँ भनेपछि हो हो हो। तर आशा छ यो पाला जो हामीलाई साथ सपोर्ट एउटा साइकलप्रतिको एउटा फार वेस्टर्न राइडर्स भन्ने जो हाम्रो क्लब छ, त्यो साइकल क्लबप्रतिको एउटा
माया
हेर्ने दृष्टिकोण, माया साथ हामीले सुरु गरेको छौँ। र अब चाहिँ फार वेस्टर्न राइडर्स क्लब, यो फार वेस्टर्न राइडर्स क्लबको नाम राख्नु पनि मेरो एउटा सोचै हो।
हो, त्यो पनि
मैले कुनै मेरो गाउँको या मेरो ठाउँको या जिल्लाको भनेर मैले नाम राख्दैन। मैले फार वेस्टर्न राइडर्स भनेको हामी समग्र सुदूरपश्चिमका 9 जिल्लाका कुना काप्चामा बस्ने मान्छेले पनि प्राउड फिल गरोस्। धनगढीमा केही भयो भने एउटा अपी सैपालतिर बस्ने मान्छेले पनि महसुस गरोस्, त्यहाँ पनि महसुस गरोस् कि हामीले त्यो कार्यक्रम गरिरहेछौँ र एकदमै राम्रो भइरहेछ।
अहिले अब कालापानीतिरको पनि मान्छेले महसुस गरोस्।
लगभग हाम्रो क्लब दर्ता गरेको 6 महिना पनि पुगेको छैन, 4.5 महिना जति पुगेको छ। हामीले दुईवटा ठुलो इभेन्ट गरिसक्यौँ, एउटा कोरा साइक्लिङ र प्री ट्र्याक्टरबाट आयोजना गरेको हाम्रो धनगढी गोदावरी साइकल र्याली पनि एकदमै भव्यताको साथ सुरु भइसकेको छ।
कोरा साइकल साथ सम्पन्न भयो।
र छिट्टै हामी एभ्री विक हामी यो साइकलको एक्टिभिटीहरू बढाउँदैछौँ। धनगढीलाई ग्रिन सिटी र क्लिन सिटी र साइकल सिटी बनाउने एउटा हाम्रो अवधारणा पनि फार वेस्टर्न राइडर्सले अब ल्याएको छ र यो हामी सम्बन्धित निकाय धनगढी उपमहानगरपालिका, अत्तरिया गोदावरी नगरपालिका लगायत विभिन्न नगरपालिकाहरूसँग हामी समन्वय गरेर हाम्रो पर्यटन मन्त्रालयबाट सबैतिरबाट हामी जोडिएर स्वास्थ्य सबै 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 निकायहरू, मैले कतिलाई नाम भन्न छुट्याएँ होला, माफ गर्नुहोला, सबैजना यहाँहरू सकारात्मक हुनुभएको छ।
सम्बन्धित निकायहरू
तपाईँ सबैको साथले गर्दाखेरि हामी अब सुदूरपश्चिमाञ्चललाई एकदम ग्रिन बनाउँछौँ, क्लिन बनाउँछौँ र एकदमै हेल्दी बनाउँछौँ, प्रकृति मैत्री बनाउँछौँ, हामी एकदम साइकल मैत्री बनाउँछौँ।
प्रकृति प्रकृतिको पक्कै पनि। अब हुन त धेरै विगतको कुराकानी पनि भए, वर्तमानका कुराकानी पनि भए, कपोकल्पित भनौँ न एक किसिमको चाहिँ त्यो प्रश्नहरू पनि मैले गरेँ र अब केही वास्तविक भविष्यको कुरा पनि गरौँ होला। एउटा भोलि आउने कुरामै जस्तो अहिलेको तपाईँको एउटा दृष्टिकोणले सोचाइले त्यसलाई पनि प्रभाव पार्छ, अहिलेको कदमले भोलि कहाँ हुन्छ भन्ने किसिमको भनौँ न त्यो निश्चितै नभए पनि एक किसिमको चाहिँ बाटो त त्यो किसिमको देखिन्छ। त्यो हुनाले अब अबको समयमा चाहिँ म यो चाहिँ अब चाहिँ गर्छु भन्ने किसिमको त्यस्तो सपना छ। यो मैले किन पनि भने भन्दा जस्तो पहिला जब विदेश हुनुहुन्थ्यो, तपाईँ विदेशबाट फर्किनुभयो अनि त्यो भनौँ न त्यो साइकलप्रति त्यो किसिमको साइकल लिङ्कको लागि त्यो किसिमको वातावरण तपाईँको बन्यो। यसबाट चाहिँ त्यो बेलाको परिवेशमा यो होला त्यो नहोला भन्ने किसिमको अनिश्चितता, धेरै अनिश्चितता थियो होला। अबको समयमा चाहिँ अहिलेको स्थितिमा चाहिँ किनकि एक किसिमको भनौँ न जस्तो संस्था दर्ता गर्नुभएको छ होइन, एकदम ठुलो माया पाउनु भएको छ, सबैले तपाईँलाई हेरिरहनु भएको छ भनेपछि अब चाहिँ यो पनि गर्नु छ, यो चाहिँ गर्ने थिए भन्ने किसिमको केही त्यस्तो सपना उम्रिएको छ?
मेरो सपना भनेको अब मैले चाहिँ धेरै वर्षबाट साइकल चढ्नुपर्छ, साइकल चलाउनुहोस्, एउटा एक्सर्साइज गर्नुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ठाउँलाई प्रमोट गर्नुहोस् भनेर धेरैलाई निवेदन गरेँ। कतिले सकारात्मक लिनुभयो, कतिले पागल भयो साइकल मात्रै भन्न छ भनेर पनि भन्नुभयो। मलाई केही पनि छैन, तपाईँहरूको त्यो नभनेको भए सायद म अर्कै मोडमा जान्थेँ होला। मलाई फोकसिङ गराउनु भयो तपाईँलाई, त्यसको लागि पनि सबैलाई धन्यवाद भन्न चाहन्छु। र जो जो पनि साइकल चढ्दै हुनुहुन्छ र चढ्ने सोचमा हुनुहुन्छ उहाँहरूलाई सबैलाई स्वागत गर्दछु। फार वेस्टर्न राइडर्स क्लबको सदस्य बन्न सक्नुहुन्छ यहाँहरू। साइकल चढ्नुहोस्, साइकल आफैमा स्वस्थ एउटा राख्ने एउटा माध्यम हो। अब मेन भनेको म साइकलबाट चाहिँ अहिले भर्खर हामीले एउटा क्लब दर्ता गऱ्यौँ, जो मैले अलरेडी मेन्सन गरिसकेको छु। त्यो क्लबको लागि हामीले साइकल केही साइकलहरू पनि हामीले अहिले उपलब्ध छ। लगभग 8-10 वटा साइकल हाम्रो क्लबसँग आइरहेको छ। अब त्यो 8-10 वटालाई मैले लगभग 50, 60, 100 वटा जति साइकल हाम्रो क्लबको बनाउन चाहन्छु।
एउटा छ
म सुदूरपश्चिमाञ्चलमा भएको मान्छेहरू जो साइकल नभएर साइकल छैन तर साइकल चलाउन चाहनुहुन्छ, कोही निम्नवर्गीय एकदम गरिब परिवारको होला, उहाँले 50-60 हजार पर्ने साइकल सायद चलाउन नसक्नु होला, उहाँको सपना होला, त्यो युवाहरूको सपना होला, मलाई यो साइकल चलाउनु थियो।
नसक्ने
साहित्यमा कुनै भोलिको नेपाललाई प्रतिनिधित्व गर्ने खालको खेलाडीहरू पनि लुकेर बसेको होला, त्यो पनि एउटा अवसर छ। त्यसले गर्दाखेरि म अब 50-60 वटा साइकल हाम्रो क्लबको लागि बनाएर हरेक सुदूरपश्चिमाञ्चलका 9 जिल्लामा भएका साथीभाइहरू, भाइ बहिनीहरू सबैलाई म एउटा आह्वान गर्न चाहन्छु, कोही तपाईँ साइकल चलाउनलाई शौकिन हुनुहुन्छ, साइकलमा तपाईँले केही गर्ने सोच्नु भएको छ भने तपाईँ हामीसँग जोडिनुहोस्।
हामी तपाईँलाई साइकल हस्तान्तरण गर्न नसके पनि तपाईँलाई हामी साइकलको एटलिस्ट हप्तामा एक दिन भए पनि तपाईँलाई हामी साइकल चलाउने अवसर दिनेछौँ। तपाईँको एउटा रहर, तपाईँको एउटा धुकधुकी भित्रबाट साइकल चलाउनु पाए, हेलमेट लाएर कुनै ठाउँ जान पाए, एउटा र्यालीमा जान पाउँछु भनेर सोच्नु भएको छ भने आउनुहोस्, त्यो सपना छ।
त्यो चाहिँ त्यो सपना चाहिँ तपाईँको क्लबले पुरा गर्छ।
कोही पनि युवा साइकल चलाउनबाट वञ्चित नहोस्, सबैजनाको रहर फार वेस्टर्न राइडर्सले पुरा गरोस्।
कति सुन्दर सपना है त्यो विरोधमा फेरि एउटा पार्टीको सुन्दर
हो, मैले सङ्घर्ष गर्दाखेरि को अर्कै छ, जुन सङ्घर्ष मैले गरेँ त्यो नगरोस्।
परिवेश, त्यो अरूले अबको समयमा नगर्नु परोस्,
म एउटा बनाएको एउटा बेसबाट एउटा बनेको खाना तपाईँ मजाले खाइदिनुहोस्, पस्किनु पनि पर्दैन, खाइदिनुहोस्।
त्यसको लागि
त्यसको लागि म लागेको छु। सुदूरपश्चिमाञ्चलको यो साइकल पर्यटन, साइकल स्वास्थ्यको लागि cycle, green city clean city भन्ने यो अवधारणालाई चाहिँ म अब यो क्लब मार्फत पार गरिरहेको, पुरा गरिरहेको छु।
पुरा गर्ने
र म सबैलाई निवेदन गर्छु, त्यो सबै साइकल किन्ने, त्यो सबै गर्ने हाम्रो फार वेस्टर्न राइडरको अहिले हैसियत बनिसकेको छैन। तर पनि मलाई आशा छ यही वर्षभित्रमा मेरो यो सपना यहाँहरूको आशीर्वादले, यहाँहरूको साथले अवश्य पुरा हुनेछ र सुदूरपश्चिमाञ्चलमा भएको फार वेस्टर्न राइडर्स क्लब एउटा यस्तो क्लब हुनेछ जो नेपालकै यस्तो क्लब हुनेछ, म प्राउडली भन्न सक्छु, म नेपालकै पहिलो यस्तो क्लब बनाइरहेको छु जुन क्लबले साइकल राखेर राइडर खोजेर ल्याएर राइडर बनाउनेछ।
बन्छ।
अहिलेसम्म के छ, साइकल हुने मान्छे आएर राइडर क्लबमा जोडिन्छ र साइकल चलाउँछ। र हामी चाहिँ यस्तो निम्नवर्गीय, एकदम गरिब तल्लो स्तरको, एकदमै बिचरा खाना लाउन पनि समस्या भएको त्यो परिवारको त्यो केटाहरूलाई पनि हामीले आऊ तिमी साइकल चलाऊ, सायद तिमीले भोलि यो नेपालको लागि पनि प्रतिनिधित्व गर्न सक्छौ, एउटा खेलाडी बन्न सक्छौ, समाजमा केही परिवर्तन गर्न सक्छौ भनेर उहाँहरूलाई त्यो जमिनबाट टिपेर ल्याएर हामीले यो क्लबबाट उहाँहरूलाई एउटा खेलाडी बनाउने हाम्रो लक्ष्य छ र यो सपना छिटै पुरा हुन्छ।
पक्कै पनि यो तपाईँलाई शुभकामना पनि छ यसको लागि।
धन्यवाद।
र आदरणीय श्रोता दर्शकबिन, तपाईँको पनि कुनै जिज्ञासा चासो छ भरतजीसँग भने 091 410 200 410 216 को बाटोमा चाहिँ तपाईँहरूले कल गर्न सक्नुहुन्छ। हामी तपाईँको फोन कल एउटा कलसम्म चाहिँ लिन सक्छौँ भने तपाईँको लाइभ यदि हेर्दै हुनुहुन्छ भने तपाईँले कुनै प्रश्न राख्नुभएको छ भने म त्यसलाई पनि समेट्छु। त्यस्तो किसिमको प्रश्नहरू राखिसक्नु भएको छैन। एनिवे अब हाम्रो लगभग अन्तिम अन्तिमतिर छौँ। सायद कसैको फोन कल आएन भने एउटा म प्रश्न राख्छु।
म केही चिज भन्न चाहन्छु।
म नै त्यही म अनुरोध गर्नेवाला छु। जस्तो तपाईँको अरू भनौँ अहिले पछिल्लो समयको एउटा समग्र हाम्रो सोसाइटीको जस्तो साइकलप्रतिको हुन त धेरै कुरा झझल्किए, त्यही पनि आम सोचाइ हेराइ होइन, त्यसपछि आफ्नो स्वास्थ्यप्रति चाहिँ हाम्रो समाजको चिन्तन चाहिँ कस्तो देख्नुहुन्छ र अरू कुराहरू केही कुरा हुन त हाम्रो धेरै कुराकानी गर्ने थियो, अब समय पाबन्दी भन्ने कुरा हो, त्यस छोडेको अर्कोचोटि हामी कुरा गरौँ।
ठिक छ, फेरि पनि अर्कोचोटि पनि कार्यक्रम गरौँला। हामी यस्तो कार्यक्रमहरू गर्दै गर्नेछौँ। तपाईँहरू यो दिनेश मिडियाले मेरो सुरुदेखि नै जब म एउटा बामे सर्ने क्रममा थिएँ, सुरुवात गर्दै थिएँ, त्यो बेलादेखि नै दिनेश मिडिया परिवारले हामीलाई साथ दिएको छ। मलाई एकदमै दिनेश मिडियाप्रति एकदमै भित्रबाट धन्यवाद भन्न मन लाग्छ। जहिले पनि मैले सानो कार्यक्रम राखेँ भने उहाँहरूले एउटा त्यो कार्यक्रमलाई एकदम ठुलो बनाइदिनुहुन्छ। एउटा प्रचार प्रसारदेखि लिएर एउटा यो समाजमा भएका विभिन्न मान्छेहरूलाई त्यो हाम्रो भइरहेको एक्टिभिटीहरू पुर्याइदिन सक्नुहुन्छ र मलाई पनि एउटा भित्रबाट केही गर्नलाई एउटा ऊर्जा दिन सक्नुहुन्छ, दिइराख्नु भएको छ। एकदमै धन्यवाद भन्न चाहन्छु दिनेश मिडियालाई। र म धन्यवाद भन्न चाहन्छु हाम्रा सुदूरपश्चिम हाम्रो फार वेस्टर्न राइडर्स क्लबका हाम्रो सल्लाहकार आदरणीय गुरु प्रेमराज भट्टजी, उहाँहरूले मलाई एकदमै यो बारेमा धेरै प्रेरणा दिनुभयो, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यसरी जाँदाखेरि हामीले यस्तो गर्न सक्छौँ भनेर। अहिले फार वेस्टर्न राइडर्स क्लब यो केही दिनमै यति राइज हुनुमा उहाँको सल्लाह एकदमै ठुलो छ। त्यसपछि हाम्रो सुरेन्द्र भट्ट दाई, उहाँ पनि सँगसँगै प्रेम गुरुसँगै एकदम सँगसँगै भएर उहाँले पनि एकदमै सपोर्ट गरेर रात दिन उहाँ लागिराख्नु भएको छ। र हाम्रो गोपी हमाल दाजु, गोपाल हमाल दाजु, उहाँले पनि मलाई सुरुवाती दिनदेखि नै एकदमै सपोर्ट गरिराख्नु भएको छ। यो दिनेश मिडियामा पनि मलाई विभिन्न टाइममा बोलाएर विभिन्न कार्यक्रमहरू गराएर उहाँहरूले गर्नुभएको छ। उहाँको त्यो साथ सहयोगप्रति पनि मैले एकदमै धन्यवाद भन्न चाहन्छु। र धनगढी उपमहानगरपालिकाका मेयर आदरणीय दाजु हाम्रो मेयर साहब निर्पवट दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले ग्रिन सिटी, क्लिन सिटी र साइकल सिटी भन्ने धनगढीको जो एउटा अवधारणा छ, त्यो अवधारणालाई एउटा प्र्याक्टिकली लागू गर्नको लागि भरत शाहलाई एउटा उहाँले जिम्मा दिँदै हुनुहुन्छ र लगभग दिइसक्नु भएको छ।
मूर्त रूप दिनको लागि
अब एउटा हाम्रो त्यो लिखित मात्र गर्न बाँकी छ। त्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद। एउटा साइकल क्लब यहाँसम्म पुग्नुमा उहाँको पनि ठुलो योगदान छ। आदरणीय दिदी उपमेयर सुशीला मिश्रज्यू भट्टज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले पनि जहिले पनि एकदमै सकारात्मक एउटा ऊर्जा प्रदान गर्नुहुन्छ। भेट भएको बेलामा भाइ राइडर भनेर एकदम भन्नुहुन्छ, त्यसले पनि एउटा ऊर्जा आउँछ।
ऊर्जा आउँछ नि, सकारात्मक मुस्कानले पनि।
उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीलाई यो पछिल्लो कार्यक्रम प्री ट्र्याक्टर जुन सुदूरपश्चिमाञ्चलमा साइकललाई कुनै प्राइभेट कम्पनीले सपोर्ट गरेर एउटा मेगा इभेन्ट सफल गर्नलाई साथ दिने, स्पोन्सर गर्ने र विश्व साइकल यात्री पुष्कर शाह दाजु लगायत हाम्रो ओलम्पियन दाजु दिपक विष्टलाई धनगढीसम्म ल्याउन सक्यौँ हामीले।
दिपकजी
त्यो पनि प्री ट्र्याक्टरलाई म धन्यवाद नदिइरहन सक्दैन। प्री ट्र्याक्टरलाई पनि धेरै धेरै धन्यवाद छ। आदरणीय दाजु दिपक ढुङ्गाना र प्रवीण कार्कीजीलाई धेरै धेरै धन्यवाद। उहाँले यो स्पोन्सर गरेर एउटा ठुलो एउटा इभेन्ट धनगढीमा क्रिएट गरिदिनु भयो। प्री ट्र्याक्टरले जुन हामीलाई फार वेस्टर्न राइडर्सलाई जुन प्री ट्र्याक्टरले एउटा सपोर्ट गरेको छ, यो सपोर्टले यो सुदूरपश्चिमाञ्चलको साइकल एउटा पर्यटनमा चाहिँ कोसेढुङ्गा साबित गर्नेछ। मलाई एकदमै बुस्ट गरेको छ यो कार्यक्रमले। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। र धेरै यस्तो संस्थाहरू दाजुभाइहरू हुनुहुन्छ जसले हामीलाई प्रत्यक्ष रूपमा पनि सपोर्ट गर्नुभएको छ, अप्रत्यक्ष रूपमा पनि सपोर्ट गर्नुभएको छ। सबै साथ दिनेलाई धेरै धेरै धन्यवाद। साइकल चलाउन आइदिएर साइकललाई यो कार्यक्रमलाई भव्य रूपमा मनाइदिने हुने उहाँहरूलाई सबैलाई धन्यवाद छ। कसैलाई मैले केही भन्न छुटाएको छु, केही कोही मेन्सनमा आएको छैन भने भरत शाहले मलाई बिर्सियो भनेर नसोच्नु होला। सबैलाई भित्र मनबाट एकदम धेरै धेरै धन्यवाद र नमन भन्न चाहन्छु। र स्पेसल गरेर हाम्रो यो सुदूरपश्चिमाञ्चलकामा भएका युवा जो साइकलमा आउन चाहनुहुन्छ, साइकल खेलाडीको रूपमा आफूलाई स्थापित गर्न चाहनुहुन्छ, कृपया भरत विक्रम शाह मेरो फेसबुकमा पेज छ, प्लिज सबैजना जोडिनु होला, मलाई मेसेज गर्नुहोला, मेरो नम्बर कहीँबाट पाउँछ भने मलाई डाइरेक्ट फोन गर्नुहोला।
अगाडि बढ।
मैले कसरी हुन्छ सुदूरपश्चिमाञ्चललाई एउटा साइकलमय बनाउने एउटा सपना छ जो फार वेस्टर्न राइडर्स क्लबले गरिरहेको छ। र धन्यवाद भन्न चाहन्छु मेरो क्लबका भाइहरू, मेरो क्लबको उपाध्यक्ष अनुप चौधरी लगायतको टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मैले ल केटाहरू अब क्लब यस्तो गरेर गर्नुपर्छ भन्दा हुन्छ दाइ हामी छौँ नि भनेर जो एउटा छोटो समयबाट क्लबलाई बुस्ट गर्ने, एउटा राइज गराउनलाई जो एउटा पछाडिबाट मेरो ब्याकबोन बनेर मलाई जो धकेलेर उहाँले ल्याउनु भयो, त्यसको लागि म उहाँहरू टिमलाई, मैले सबैको नाम भन्न अहिले चाहिने समय छोटो छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउनुहोस् सबैजना सुदूरपश्चिमलाई साइकलमय बनाऊँ, फार वेस्टर्न राइडर्सको सदस्य बन्नुहोस्, फार वेस्टर्न राइडर्स बन्नुहोस् र हाम्रो सुदूरपश्चिमाञ्चललाई साइकलमय बनाउनुहोस्। र जसले जसले पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ सबैले सेयर गरिदिनु होला, सबै ठाउँ पुरै यो समाचार पुगोस् भन्न चाहन्छु। भाइलाई पनि धेरै धेरै धन्यवाद।
अघि एउटा चिन्तनको विषय थियो, जो विषय जस्तो अहिले समग्र रूपमा, किनकि तपाईँ यो क्षेत्रमा भए हुनाले चाहिँ यो स्थिति चाहिँ जस्तो साइकलमा चाहिँ जस्तो साइकलले चाहिँ स्वास्थ्यलाई चाहिँ फाइदा गर्छ भन्ने किसिमको जनचेतना भएको जनसमाज जनसमुदाय कस्तो देख्नुहुन्छ भनेर चाहिँ कतिको छ भनेर चाहिँ मैले अन्तिममा प्रश्न गरेको थिएँ।
हजुर हजुर।
यसको छोटो आन्सर पाएँ।
सकारात्मक छन् सबैजना। अब साइकल चलाउन खोजिराख्नु भएको छ। धेरै नचिनेको दाजुभाइहरूको पनि फोन आइरहेको छ, भाइ बहिनी दिदीबहिनीहरूले पनि धेरैले फोन गर्दै हुनुहुन्छ। जसलाई मैले कहिले भेटेकै छैन, कहिले देखेकै छैन, उहाँले फोन गर्दै हुनुहुन्छ, हामी कसरी यो क्लबमा जोडिन सक्छौँ, कसरी साइकलमा आउन सक्छौँ भनेर सोध्नु भएको छ। केही पनि छैन, तपाईँ एउटा साइकल लिनुहोस्, तपाईँको गच्छे अनुसारको तपाईँले साइकल लिनुहोस्। साइकल चलाउनलाई महँगो साइकल चाहिन्छ भन्ने छैन, सामान्य एउटा दुई चक्का भएको तपाईँले 8-10 हजारको साइकल पनि किन्नुहोस्, सुरु गर्नुहोस्। तपाईँले बिस्तारै आफूलाई त्यो इफेक्ट जब तपाईँलाई शरीरमा फरक पर्न जान्छ, आउनुहोस्, तपाईँले महसुस गर्नुहुनेछ तपाईँको शरीरमा, तपाईँ आफै साइकल सकारात्मक तपाईँको शरीरमा आफै पैदा हुनेछ, तपाईँले आफै महसुस गर्नुहोला।
सकारात्मकता होइन,
र सम्पूर्णलाई साइकलप्रति जो तपाईँहरूको एउटा सोच सकारात्मक हुने त ठिकै छ, जसले अलि हो एकदम राम्रो छ।
उकालो नै लागिरहेको छ अहिले।
तपाईँ सबैजना आइदिनुहोस्, जोडिदिनुहोस्, साइकलको भविष्य राम्रो छ, साइकल प्रेमी बनिदिनुहोस्, एउटा प्रकृति प्रेमी बनिदिनुहोस् भन्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद यो अवसर दिनुभएको।
आदरणीय श्रोता दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ भरत विक्रम शाहजीसँग, समाजिक अभियान्ता, साइकल यात्री हुनुहुन्छ। उहाँसँगको आजको हामीले गरेको कुराकानी, हाम्रो विमर्श तपाईँलाई के कस्तो लाग्यो? पक्कै पनि सुझाव, सल्लाह, प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म सुनेर, हेरेर, प्रतिक्रिया दिएर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। र मलाई प्रविधिबाट साथ दिइरहनुभयो हाम्रो सुनिलजी र छोटुजी, उहाँहरूप्रति पनि आभार प्रकट गरेँ। र आजको दिनमा हाम्रो कार्यक्रमलाई ऐतिहासिक बनाइदिनका लागि र महत्त्वपूर्ण बनाइदिनका लागि अतिथिको रूपमा आइदिनु भयो भरतजीलाई पनि आभार प्रकट गर्दै भोलि फेरि नयाँ विषयमा नयाँ अतिथिहरूसँग कुराकानी गर्ने बाचाका साथ आजको कार्यक्रम प्रभात विमर्शबाट भने म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।